हेलो एभ्रिवान, आज चाहिँ हामी रिलेसन, फङ्सन एन्ड ग्राफ्सको अल्जेब्रिक फङ्सन्सको पोर्सन्सको बारे स्टडी गर्न गइरहेछौँ। सो अगाडि हामीले रिलेसन र फङ्सन्सको बारे हेऱ्यौँ र फङ्सनको बारे हामीले बुझ्नुपर्ने कुरा के छ भने अल्जेब्रिक फङ्सन बुझ्नुभन्दा अगाडि फङ्सन्स भनेको चाहिँ कुनै दुईटा सेटको एसोसिएसन रहेछ र हामीले y is equals to यसरी fx लेख्न सक्छौँ। x भनेको हाम्रो के हो त? A को भ्यालु। सपोज मेरो function a to b define भइरहेछ भने x भनेको यो a को भ्यालुज भयो र y भनेको चाहिँ यो b को भ्यालुजहरूलाई y भन्छ, हैन? र यो x लाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। यो चाहिँ केही कुरासँग अरू कुरा केहीसँग डिपेन्डेन्ट होला तर आफैमा यो इन्डिपेन्डेन्ट छ। र यो y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भन्छ यसलाई, ठिक छ। डिपेन्डेन्ट भनेपछि यो भ्यालु चाहिँ x सँग डिपेन्ड हुन्छ, हैन? फङ्सन कसरी डिफाइन भएको छ त्यही अनुसार x को चेन्ज अनुसार y को पनि के हुन्छ, चेन्ज आउँछ, ठिक छ। सो सुरुमा हामीले अल्जेब्रिक फङ्सन्स, अल्जेब्रिक भनेपछि हाम्रो अल्जेब्रिक नम्बर्सहरूले डिफाइन गर्न सकिने फङ्सन्सहरू, जस्तै y is equals to fx is equals to x लेख्यो, यो एउटा अल्जेब्रिक फङ्सन भयो। Y is equals to fx is equals to x by x plus 1 लेख्यो, यो पनि एउटा अल्जेब्रिक फङ्सन हो। सो यो फङ्सन्सहरूको बारे हामी स्टडी गर्छौँ र यसको केही ग्राफ्सहरू पनि बनाउँछौँ। सुरुमा म फङ्सन्सहरूको बारे बुझाउँछु, हैन, यो फङ्सन्सहरू भनेको के हो भनेर, र सबै फङ्सन्सहरू एकलट बुझाएपछि म तपाईहरुलाई चाहिँ यसको ग्राफ्सहरू पनि कसरी बन्छ भन्ने कुरा देखाउँछु। तपाईहरुले आफ्नो ल्यापटपमा चाहिँ जियोजेब्रा भन्ने एउटा एप छ, जियोजेब्रा ग्राफिङ क्यालकुलेटर भनेर छ, ठिक छ। जियोजेब्रा ग्राफिङ क्यालकुलेटर भनेर छ। यो एप तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यो एप फ्री छ, हैन। तपाईले जियोजेब्रा भनेर लेख्नुभयो भने सायद देखाउँछ होला, हैन। विन्डोजमा पनि छ यो एप, फ्री छ। यो एप डाउनलोड गरेर तपाईहरुले ग्राफ बनाउनुहुन्छ। म त्यही एपबाट चाहिँ तपाईहरुलाई ग्राफ बनाउन सिकाउँछु है। सो पहिलो अल्जेब्रिक फङ्सन भनेको मेरो कन्स्ट्यान्ट फङ्सन भनेर छ र यसको डेफिनेसन के छ भने सपोज एउटा फङ्सन छ a देखि b सम्म, be defined in a such a way that all elements in A have same image in B, then it is said to be constant function. So suppose यहाँ मेरो A भयो, यतापट्टि B भयो। अब B मा A मा केही एलिमेन्ट्सहरू छन्, A1, A2, A3 dot dot एलिमेन्ट्सहरू छन्। B मा एउटा एलिमेन्ट छ C। अब यो सबै एलिमेन्ट्सहरू एउटै एलिमेन्टसँग एसोसिएट हुन गयो, ठिक छ। सबै एलिमेन्ट्सहरू एउटै एलिमेन्टसँग एसोसिएसन हुन गयो भने यसलाई चाहिँ कन्स्ट्यान्ट भनेर भनिन्छ, कन्स्ट्यान्ट फङ्सन भनेर भनिन्छ, ठिक छ। सबै A को इमेजहरू, A को एलिमेन्ट्सको इमेज एउटै हुन गयो भने यो भनेको कन्स्ट्यान्ट फङ्सन हुन जान्छ र यसलाई चाहिँ fx is equals to c लेखिन्छ, जहाँ c एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ, ठिक छ। यो एउटा कन्स्ट्यान्ट फङ्सन भयो। अब देखाउँदै ठिक होला है। सपोज यहाँनिर यसलाई डिलिट गरिदिउँ र यहाँनिर हेरौँ है। सपोज y is equals to मैले 3 लेखेँ, y is equals to 3 लेख्दाखेरि हेर्नु त यहाँनिरको पोइन्ट्सहरूको values, suppose 1, 3, 2, 3, हैन, त्यसै गरी 3, 3, त्यस्तै त हुन जान्छ। जस्तै यहाँनिर हामीले हेऱ्यौँ भने 1, 3, 2, 3, 3, 3, 4, 3, 5, 3, x को भ्यालु चेन्ज हुन्छ तर y को भ्यालु त जहिले पनि कन्स्ट्यान्ट रहिरहन्छ, हैन। हो, यो एउटा कन्स्ट्यान्ट फङ्सन भयो। त्यसै गरी मैले x is equals to 4 लेखेँ अरे, हेर्नु त x is equals to 4 लेखेँ भने यो जुन नयाँ लाइन आइरहेछ, यो लाइनमा भएको पोइन्ट्सहरू जुन छ, यो लाइनमा भएको पोइन्ट्सहरूले के गर्छ त भन्दा सपोज यो 4 मा बनेको पोइन्ट्सहरू छ नि, लाइनहरू छ नि, अब हरेक पोइन्ट्समा सपोज मैले माथि गएँ, 4 को यो लाइनभन्दा माथि गएँ भने 4 0.5, 4 1, 4 1.5, 4 2, 4 2.5 यसरी पाउँछु, हैन। सो x को भ्यालुमा केही चेन्ज आएको छैन, सरी फङ्सनमा के छ त सबै भ्यालुजहरूको एउटै भ्यालुमा एसोसिएटेड छ, ठिक छ। 1, 4, 2, 4, 3, 4, 0, 4, -1, सरी उल्टो भएछ, 4, 1, 4, 2, 4, 3, 4, 4 भनेपछि सबै फङ्सन्सहरूको चाहिँ एउटै इमेज हुन गएछ, सबै भ्यालुजहरूको एउटै इमेज हुन गएछ। यो भनेको मेरो कन्स्ट्यान्ट फङ्सन हुन्छ, ठिक छ। यस्तोलाई कन्स्ट्यान्ट फङ्सन भन्छ। अर्को छ आइडेन्टिटी फङ्सन, ठिक छ। आइडेन्टिटी फङ्सनले चाहिँ के भन्छ भने मेरो जे प्री इमेज छ त्यही इमेज छ।
सपोज यतापट्टि a1 a2 a3 छ, a भयो, यो b भयो। यतापट्टि मैले एउटा फङ्सन डिफाइन गरेँ भने a1 को इमेज a1 नै भयो, a2 को इमेज a2 नै भयो, a3 को इमेज a3 नै यसरी हुन गयो भने यसलाई चाहिँ आइडेन्टिटी फङ्सन भनेर भनिन्छ, ठिक छ। के भनिन्छ? आइडेन्टिटी फङ्सन भनेर भनिन्छ। र यसलाई चाहिँ I not यो y is equals to x वाला लाइन, यहाँनिर y is equals to x लेख्यो भन्दा के हुन्छ, y र x को भ्यालु जहीँ तहीँ सेम हुन्छ। सो सपोज मैले यहाँनिर यो इक्वेसनलाई डिलिट गरिदिउँ, यहाँनिर चाहिँ y is equals to x लेखेँ अरे। हेर्नु त, y is equals to x लेख्दाखेरि हरेक पोइन्ट्सहरूमा के छ, यहाँनिरको हरेक पोइन्ट्सहरूमा भ्यालु सेम छ हैन। सो इन्टरसेक्ट भएको पोइन्ट्सहरू हेर्नु यहाँनिर ठ्याक्कै -1, 1 हैन, -1, 1 मा इन्टरसेक्ट भइरहेछ। त्यसै गरी सरी यहाँनिर चाहिँ यसले नै ठिक होला। सो -1, 1, 0.5, 0.5, 1 र 1 इन्टरसेक्ट भइरहेको छ हैन। सो यहाँबाट के देखिन्छ भने y is equals to x भनेको चाहिँ एउटा आइडेन्टिटी फङ्सन हो। x को जे भ्यालु हुन्छ y को पनि त्यही भ्यालु भयो भने आइडेन्टिटी फङ्सन भयो। त्यसपछि अर्को फङ्सन भनेको हाम्रो के छ, लिनियर फङ्सन, ठिक छ। अर्को फङ्सन के छ, लिनियर फङ्सन। लिनियर फङ्सन भनेको चाहिँ हाम्रो y is equals to ax plus b इक्वेसनले दिने फङ्सन भनेको लिनियर फङ्सन हुन्छ। लिनियर फङ्सन भन्ने बित्तिकै एउटा स्ट्रेट लाइन जनाउँछ र यसको value a is not equals to 0 हुन्छ। यदि a को भ्यालु 0 भयो भने यहाँनिर के हुन्छ, y is equals to b हुन्छ। यो एउटा कन्स्ट्यान्ट फङ्सनमा चेन्ज हुन जान्छ, ठिक छ। a को भ्यालु 0 भयो भने यो एउटा कन्स्ट्यान्ट फङ्सनमा चेन्ज हुन जान्छ। सो कन्स्ट्यान्ट फङ्सनलाई चाहिँ एउटा special case of linear function भनेर पनि भन्न सकिन्छ। सो सपोज के देखाउन सकिन्छ भने a र b को भ्यालु एउटा सर्टेन सपोज गरौँ, 2 र 3 मैले सपोज गरेँ अरे। So y is equals to 2x plus 3 भनेर सपोज गरेँ। रेड लाइनले जुन दिइरहेछ यो एउटा लिनियर फङ्सन भयो, किनभने यसले एउटा स्ट्रेट लाइन दिइरहेछ। हेर्नु त, जति नै जुम गर्यो भने यसले एउटा स्ट्रेट लाइन दिइरहेछ नि, यहाँ एउटा स्ट्रेट लाइन दिइरहेछ। सो यो एउटा के भयो त, लिनियर फङ्सन हुन गयो, ठिक छ। त्यसपछि छ अर्को क्वाड्रेटिक फङ्सन, र क्वाड्रेटिक फङ्सनमा के छ, हाइएस्ट डिग्री 2 छ। लिनियर फङ्सनमा फङ्सनको हाइएस्ट डिग्री 1 हुन्छ, क्वाड्रेटिकमा हाइएस्ट डिग्री 2 हुन्छ। त्यही भएर a is not equals to 0 भनेको a को भ्यालु 0 भयो भने त यो के हुन्छ, y is equals to bx plus c, एउटा लिनियर फङ्सनमा चेन्ज हुन जान्छ हैन। सो यो क्वाड्रेटिक फङ्सन भयो। अब सपोज मैले a को भ्यालु 1, b को भ्यालु 2 र c को भ्यालु 3 सपोज गरेँ अरे, ठिक छ। सो मेरो इक्वेसन भनेको के हुन्छ, x square plus 2x plus 3 हुन्छ। यसको मैले ग्राफ हेर्न आउँछु है त। So suppose y is equals to यहाँनिर x square plus 2x plus 3 गऱ्यो भने हेर्नु त यो ओरेन्ज कलर देखाएको ग्राफ यो एउटा के भयो त, हाम्रो क्वाड्रेटिक इक्वेसन हुन गयो। एउटा कर्भ लाइन आएको छ यहाँनिर, एउटा प्याराबोला नै आएको छ भन्न सकिन्छ। यहाँ एउटा के आयो, प्याराबोला आयो। सो यो प्याराबोलाले के दिइरहेछ त, हामीले के डिनोट गरिरहेछ, एउटा क्वाड्रेटिक इक्वेसन डिनोट गरिरहेछ, डिग्री 2 को इक्वेसन देखाइरहेछ, ठिक छ। यो एउटा डिग्री 2 को इक्वेसन भयो। सो हामीले यहाँनिर के के हेऱ्यौँ त, माथिल्लो फङ्सन, यो माथिल्लो फङ्सन भनेको हाम्रो कन्स्ट्यान्ट फङ्सन भयो। यो जी भन्ने फङ्सन जुन छ, यो जी भन्ने फङ्सन हाम्रो के भयो त, लिनियर आइडेन्टिटी फङ्सन भयो। यो एच भन्ने फङ्सन हाम्रो, ठिक छ, ल सबै मेटाइदिन्छु र सुरुदेखि भन्छु है। ल हेर्नु त, यहाँनिर यो मैले जुन फङ्सन यहाँ ल्याएँ, लाइन ल्याएँ, यो लाइन भनेको एउटा कन्स्ट्यान्ट फङ्सन भयो। अब यो लाइन जुन आइरहेछ यो लाइन एउटा आइडेन्टिटी फङ्सन भयो। यो लाइन आएको अहिले एउटा लिनियर फङ्सन भयो हैन। र यिनीहरू माथिको दुईटा फङ्सन पनि लिनियर फङ्सनै हो है, यिनीहरू पनि लिनियर फङ्सनै हो, तर स्पेसल केसहरू जस्तो भयो हैन। सो यो दुईटा लिनियर भयो। त्यसै गरी यो एउटा क्वाड्रेटिक इक्वेसन हुन गयो, ठिक छ, डिग्री 2 को इक्वेसन भयो। सपोज अर्को भनेको के छ भने यहाँनिर क्युबिक फङ्सन भनेर छ। क्युबिक फङ्सनमा चाहिँ हाइएस्ट डिग्री कति हुन्छ, 3 हुन्छ, ठिक छ। हाइएस्ट डिग्री 3 भएको इक्वेसनलाई क्युबिक इक्वेसन भनेर भन्न सकिन्छ।
र a को भ्यालु इक्वल्स टु 0 हुनु भएन, a को भ्यालु 0 भयो भने त यो एउटा क्वाड्रेटिक फङ्सनमा चेन्ज हुन्छ। सो मैले यहाँनिर के सपोज गरेँ, मेरो a को भ्यालु 1, b को भ्यालु 2, c को भ्यालु 3 र d को भ्यालु 4 सपोज गरेँ अरे। इक्वेसन के हुन्छ, x cube plus 2x square plus 3x plus 4 हुन्छ। सो मैले यो इक्वेसनको ग्राफ बनाउँछु। अब हेर्नु त, y is equals to x cube, y is equals to x cube plus 2x को स्क्वायर हैन प्लस 3x plus 4 बनायो भने हेर्नु त यो मेरो एउटा के हुन जान्छ त, यो एउटा मेरो क्युबिक इक्वेसन हुन जान्छ। के हुन्छ त, क्युबिक इक्वेसन हुन जान्छ। ठिक छ, यसरी मैले एउटा क्युबिक ग्राफ बनाउन सक्छु। यहाँनिर धेरै माथिसम्म गएछ है, धेरै माथि पो गएछ त म। सो क्युबिक इक्वेसन बनाउन त आइहाल्यो तपाईँले, यसरी एउटा क्युबिक इक्वेसन चाहिँ हामीले बनाउन सकिन्छ। सो क्युबिक ग्राफ पनि बुझियो, जस्तै यो कसरी अर्कै तरिकाले पास भइरहेछ नि। सपोज यो भनेको हाम्रो क्वाड्रेटिक हुन्थ्यो हैन, यो भनेको हाम्रो क्युबिक, हरियोले डिफाइन गरेको एउटा क्युबिक ग्राफ भयो। यस्तो खालको एउटा सर्टेन ग्राफिकल स्ट्रक्चर हुन्छ। सो तपाईँले ग्राफहरूसँग खेल्न सक्नुहुन्छ। सपोज यहाँनिर मैले 4 मेटाइदिएँ भने हेर्नु त यस्तो खालको इक्वेसन आयो। 3x पनि मेटाइदिन्छु, सपोज 3x पनि मेटाइदिएँ भने यहाँनिर ठिक छ। ल, सो यसरी यहाँनिर एउटा क्युबिक ग्राफ देखाउन सकियो। यसको पोइन्ट्सहरू पनि यहाँनिर छ सर्टेन। ठिक छ, क्युबिक ग्राफ पनि बुझ्नुभयो, थर्ड डिग्री इक्वेसन। त्यसपछि हामीले हेर्ने भनेको ट्रिग्नोमेट्रिक फङ्सन्स। अब ट्रिग्नोमेट्रिक फङ्सन्स त तपाईँले बुझिहाल्नु भएको छ, sine x, cos x, tan x, यस्तो कुरालाई जब हामी लेख्छौँ हैन, यसको ग्राफ बनाउँछौँ अथवा यो भ्यालुजहरूलाई चाहिँ फङ्सन्सहरू रिप्रेजेन्ट गर्छौँ, यो भनेको हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन्सहरू हुन्छ। ठिक छ, यसको ग्राफहरू बनाउन ट्राई गरौँ। सो यहाँनिर मैले y is equals to sin x भनेर लिएँ अरे। ठिक छ, sin x भनेर लिएँ भने यहाँनिर एउटा भ्यालुजहरू आउनु पर्यो। सो हेर्नु त, यो एउटा साइनको ग्राफ भयो हैन, यहाँनिर साइनको पोइन्ट्सहरू दिएको छ। सो एउटा साइनको ग्राफ भयो। त्यसै गरी मैले y is equals to cos x लेखेँ। हेर्नु त, यो एउटा कसको ग्राफ भयो हैन, एउटा यसरी पिरियडिक रूपमा चेन्ज भइरहेको हुन्छ। सो एउटा कसको ग्राफ भयो। त्यसै गरी अर्को मैले tan को बनाएँ अरे, suppose y is equals to tan यहाँनिर x लेखेँ। हेर्नु त, यो भनेको tan x को ग्राफ हुन्छ। कति डेन्जर ग्राफ छ tan x को। यो सबै रेडले भरिएको ग्राफ भनेको tan x को ग्राफ हुन्छ। यसरी आइरहेको हुन्छ भ्यालुहरू। अब tan x को इन्फिनिटीको पोइन्ट्सहरू पनि हुन्छ, अब धेरै कुराहरू हुन्छ। सपोज यहीँनिर मैले अब y is equals to cot x को ग्राफ बनाएँ, हेर्नु त ठ्याक्कै tan को भन्दा उल्टो आउँछ। सपोज मैले अरू चाहिँ मेटाइदिन्छु। सो tan x र cot x को ग्राफ हेर्नु त कति ब्युटिफुल ग्राफ आइरहेको छ है। ठ्याक्कै दुईटाहरू एकअर्काको अपोजिटतिर गए जस्तो देखिन्छन् हैन, ठ्याक्कै मिरर इमेज जस्तो ग्राफहरू देखिन्छन्। मैले यो मेटाइदिएँ भने cot x को मात्रै हेरेँ नि, ल cot x को ग्राफ यो भयो, tan x पनि थपिदियो भने ठ्याक्कै यस्तो खालको एउटा सर्टेन राम्रो खालको प्याटर्न आउँछ यहाँनिर। सो यसरी चाहिँ हामीले ट्रिग्नोमेट्रिक फङ्सन्सको ग्राफहरू पनि हेऱ्यौँ। ठिक छ, यस्तो खालको ग्राफ्सहरू भन्छ। यो भनेको मेरो cot x को ग्राफ भयो हैन, र यो भनेको मेरो tan x को ग्राफ भयो। ठिक छ, cot x र tan x को ग्राफ। अब यहाँनिर ठिक छ, ल यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिन्छु। सो यो tan x को ग्राफ भयो, cot x को ग्राफ हामीले हेरिहाल्यौँ अघि। ठिक छ, यसरी ग्राफहरू हेर्न सकियो। यसपछि अर्को भनेको हाम्रो के छ भन्दा एक्सपोनेन्सियल फङ्सन्सहरू। यदि y is equals to a power x छ हैन, यस्तो खालको फङ्सन छ जहाँ एउटा a कुनै कन्स्ट्यान्ट भ्यालु हुन सक्छ, a को भ्यालु जे पनि हुन सक्छ, यस्तो खालको फङ्सन्सलाई चाहिँ के भन्छ त एक्सपोनेन्सियल फङ्सन्स भनेर भन्छ।
ठिक छ। र यसले चाहिँ एउटा सर्टेन एक्सपोनेन्सियल ग्राफ्सहरू दिन्छ। सपोज यस्तो खालको हेर्नु पर्यो भने यो तिनवटा डिलिट गरौँ, ठ्याक्कै हाम्रो सबै कुरा मेटाइदिउँ। यहाँनिर y is equals to 2 को पावर x, यसको ग्राफ हेर्नु त, यो एउटा एक्सपोनेन्सियल फङ्सनको ग्राफ भयो। त्यसै गरी y is equals to यहाँनिर y is equals to 0.5 power x, हेर्नु त ठ्याक्कै उल्टो ग्राफ आउँछ नि दुइटाको। Y is equals to 2x र यो त 2 पावर माइनस x को ग्राफ हो, ठ्याक्कै एक अर्काको अपोजिटमा आयो, ठिक छ। एक्सपोनेन्सियल ग्राफ देखाउन खोजेको, जस्ट एउटा स्पेसल ग्राफ जस्तो हो। अब एक्सपोनेन्सियल ग्राफमा हाम्रो e को भ्यालुवाला ग्राफ पनि आउँछ, y is equals to e को पावर x वाला ग्राफ, ठिक छ। यो y को भ्यालु e को पावर x वाला ग्राफ यहाँनिर हेर्नु त, यो y is equals to e को पावर x को ग्राफ। अब यहाँनिर एउटा एक्सपोनेन्सियल बिस्तारै इन्क्रिज भइरहेछ, पछि भ्यालु चाहिँ एकदमै ठुल्ठुलो रूपमा इन्क्रिज भइरहेछ, ठिक छ। यो भयो हाम्रो एक्सपोनेन्सियल ग्राफ। त्यसै गरी अर्को एउटा ग्राफ मैले बनाउन बिर्सेको भनेको चाहिँ एब्सोल्युट भ्यालुको ग्राफहरू। अब एब्सोल्युट भ्यालु भनेको चाहिँ कस्तो हुन्छ, यो एब्सोल्युट भ्यालु भन्दा पनि यसलाई चाहिँ एब्सोल्युट भ्यालु फङ्सन भन्छ। एब्सोल्युट भ्यालु फङ्सनले के भन्छ त, यक्स भनेको चाहिँ के हुन्छ, यक्स हुन्छ यदि x greater than or equals to 0 छ, र माइनस एक्स हुन्छ जति बेला एक्स चाहिँ लेस देन 0 हुन्छ। यसलाई चाहिँ के भन्छ त, एब्सोल्युट भ्यालु फङ्सन भनेर भन्छ, एब्सोल्युट भ्यालु फङ्सन भनेर भन्छ। अब यसको ग्राफ कस्तो हुन्छ होला त, सपोज यहाँनिर y is equals to absolute यहाँनिर यक्स लेखियो भने यसले चाहिँ मेरो एब्सोल्युट भ्यालु फङ्सनको ग्राफ दिन्छ। दुईतिर एउटा स्ट्रेट लाइन जोडिएको जस्तो एउटा सर्टेन पोइन्टमा यहाँनिर जोडिरहेछ, ठिक छ। यो मेरो एब्सोल्युट भ्यालु फङ्सन भयो। र यतापट्टि ठ्याक्कै y is equals to x जस्तो आइरहेछ नि, हेर्नु त 5 5 10 10 15 15 20 20 मा आइरहेछ। यतापट्टि चाहिँ -5 भए पनि 5 मा आइरहेछ, -10 भए पनि 10 मा आइरहेछ। सो y को भ्यालु जहिले पनि पोजिटिभ आइरहेछ, x को भ्यालु पोजिटिभ आओस् वा नेगेटिभ आओस् हैन, y को भ्यालु चाहिँ जहिले पनि पोजिटिभ आइरहेछ। सो एब्सोल्युट भ्यालु फङ्सनले आफ्नै काम गरिरहेछ। त्यसै गरी अर्को फङ्सन भनेको ऱ्यासनल फङ्सन पनि हुन्छ। ऱ्यासनल फङ्सन भनेको बुझिहाल्नुभयो होला। यदि मैले दुईटा फङ्सन लिएँ, px र qx भन्ने फङ्सन लिएँ, यसलाई चाहिँ मैले px by qx यस्तो फर्ममा लेखेँ भने यसलाई ऱ्यासनल फङ्सन भनेर भन्छ। जस्तै fx is equals to 3x divided by x plus 1 भनेको एउटा के हुन्छ, ऱ्यासनल फङ्सन हुन्छ, ठिक छ। यहाँनिर अब x को भ्यालु त -1 हुनु भएन। सो यस्तो फङ्सनलाई गर्न सकिन्छ कि सकिँदैन हेरौँ। हाम्रो भ्यालु के छ त, अर्को ग्राफ बनाउँ। So y is equals to 3x divided by x plus 1, ठिक छ। यहाँनिर एउटा आयो हाम्रो, यो भनेको ऱ्यासनल फङ्सन भयो एउटा, ठिक छ। सो जिरोमा त यसको भ्यालु छैन, जिरोमा त यसको सर्टेन सरी -1मा त यसको भ्यालु हुँदैन। -1 भन्दै भने त -1 अप्रोच गर्न खोजिरहेको हुन्छ होला, -1 त हुँदैन, -1 चाहिँ अप्रोच गर्न खोजिरहेको हुन्छ। -1 भयो भने त काम सकिहाल्यो नि, फेरि -1 त हुन पाएन यसको भ्यालु। सो -1 नजिकै नजिकै पुग्न खोजिरहेको हुन्छ। म जुम इन गर्दैछु यहाँनिर। सो हेर्नु त -1तिर चाहिँ ग्राफले अप्रोच गर्न खोजिरहन्छ, दुई साइडमै अप्रोच गर्न खोजिरहन्छ, नजिक नजिक पुगिरहेछ। -1को नजिक पुग्छ तर के हुन्छ, -1मै पुग्दैन, किनभने भ्यालु त इन्फिनिट हुन्छ नि। सो -1 हामीले चुज गऱ्यौँ भने यसको भ्यालु के हुन्छ त, इन्फाइनाइट भ्यालु हुन्छ। त्यो वाइ चाहिँ एकदमै इन्फाइनाइट भ्यालुमा मात्रै के हुन्छ, त्यहाँनिर मिट हुन जान्छ, तर ठ्याक्कै -1मा कहिले पनि मिट हुँदैन। त्यो भनेको हाम्रो एउटा प्रपर्टी जस्तो भयो। यो हामीले के हेऱ्यौँ त, एउटा ऱ्यासनल फङ्सनको बारेमा हेऱ्यौँ। अब यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा भनेको लोगारिदम फङ्सनहरू छ। लोगारिदम अथवा लोगारिदमिक फङ्सनहरू छ। लोगारिदमिक फङ्सन भनेको चाहिँ के हो, इन्भर्स अफ एक्सपोनेन्सियल फङ्सन, ठिक छ। यो मेन कुरा बुझ्नुपर्ने। लोगारिदमिक फङ्सन भनेको इन्भर्स अफ एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ लोगारिदमिक फङ्सन भनेर भन्छ। सपोज मसँग एउटा फङ्सन छ y is equals to a power x, जहाँ a चाहिँ ग्रेटर देन 0 छ, यहाँनिर यम इन्टु यन छ, और यहाँबाट के देखिन्छ हेर्नु त, यमएन भनेको चाहिँ के रहेछ, जब मैले ए लाई एक्स प्लस वाई पावरमा रेज गर्छु यसले मलाई एमएन दिने रहेछ। सो यसले यहाँनिर मैले के लेख्न सक्छु, लग छ ए छ, मैले यहाँनिर एमएन लेखेँ भने यो भनेको एक्स प्लस वाई हुने रहेछ। सो यसको मतलब के भयो, ए लाई मैले एक्स प्लस वाई को पावरमा रेज गरेँ भने यसले मलाई एमएन दिने रहेछ। त्यही कुरा त भनिरहेछ नि हैन। सो यसले त माथिकै स्टेटमेन्ट दिइरहेछ, एमएन भनेको a power x plus y छ। सो ए लाई मैले एक्स प्लस वाई को पावरमा रेज गरेँ भने यसले मलाई एमएन दिन्छ। सो अब एक्स भनेको के हो त, लग ए यम हो, प्लस वाई भनेको लग ए यन हो, ठिक छ। यो बुझ्नुभयो। एम इन्टु एन भनेको a power x plus y छ। सो मैले के लेख्न सक्छु, log base a mn is equals to x plus y लेख्न सक्छु, किनभने ए लाई एक्स प्लस वाई को पावरमा रेज गर्यो भने एमएन आउँछ। सो यसरी चाहिँ मैले मेरो रिलेसन प्रुभ गरेँ। त्यसै गरी अर्को थ्योरम के छ भने लग बेस ए छ, यम बाई एन छ भने यसलाई चाहिँ log base a m minus log base a n भनेर लेख्न सकिन्छ। सो यहाँनिर सुरुमा के सपोज गरौँ भने let log base a m भनेको चाहिँ के सपोज गर्न सकिन्छ, एक्स सपोज गरियो भने ए लाई एक्स पावरमा रेज गर्यो भने यसले यम दिन्छ, यो पहिलो कुरा भयो। त्यसै गरी लग बेस ए एन भनेको वाई हुन्छ। सो यसको मतलब ए लाई वाई पावरमा रेज गर्यो भने यसले एन को भ्यालु दिन्छ, ठिक छ। अब मैले यम बाई एन गरेँ भने के आउँछ, a power x by a power y आउँछ। सो यो भनेको त a power x minus y हुन्छ। सो अब यसलाई हेरेर मैले के लेख्न सक्छु, ए लाई मैले एक्स माइनस वाई को पावरमा रेज गरेँ भने यम बाई एन दिने रहेछ। ए लाई मैले एक्स माइनस वाई को पावरमा रेज गरेँ भने एम बाई एन दिन्छ। कुरा क्लियर छ। ल एक्स भनेको के छ त, लग बेस ए यम छ minus log base a n छ, ठिक छ। यसरी हामीले यसलाई लेख्न सक्यौँ। सो यो थ्योरम पनि हाम्रो प्रुभ हुन गयो। त्यसै गरी अर्को थ्योरम के छ भने लग बेस ए छ, यम को पावर एन छ भने यसलाई चाहिँ एन को power log sorry n into log base a m लेख्न सकिन्छ। यो एनलाई चाहिँ अगाडि बाहिर झार्न सकिन्छ भनेर भनिरहेछ। यसको लागि के सपोज गरौँ, सुरुमा सोलुसनमा let log base a m भनेको हामीले यक्स सपोज गऱ्यौँ भने के भन्न सकिन्छ, ए लाई एक्स को पावरमा रेज गर्यो भने यसले मलाई यम दिने रहेछ। यो भ्यालु थाहा भयो। अब यो दुई साइडमै मैले यन यनले मल्टिप्लाई गरेँ, यो भनेको यमएन भयो हैन, र एएनएक्स भनेको चाहिँ के रहेछ, m to the power n हुने रहेछ, ठिक छ। सो यसले के भनिरहेछ त, मैले लग ए युज गरेँ हैन, ए लाई मैले एनएक्स को पावरमा रेज गरेँ भने यसले मलाई m to the power n दिने रहेछ हैन। ए लाई मैले एनएक्स को पावरमा रेज गरेँ भने यसले मलाई एम पावर एन दिने रहेछ। सो एन त भयो, एक्स भनेको के छ त, लग बेस ए यम छ, ठिक छ। ए लाई मैले एन पावर एक्समा रेज गरेँ भने यसले मलाई यम पावर एन दिन्छ, यो डिफिनेसन अनुसार भयो। सो हामीले के प्रुभ गर्यौँ त, therefore log base a m power n भनेको n log base a m भनेर प्रुभ गर्यौँ, ठिक छ। यो कुराहरू पनि बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसन छ जुन चाहिँ हाम्रो लास्ट क्वेसन जस्तै एक्ट गरिरहेछ हैन। सो क्वेसन के छ अथवा प्रुफ के गर्नुपर्ने छ भने लग बेस ए यम भनेको चाहिँ मैले log base a b into log base b m भनेर लेख्न सक्ने रहेछु, ठिक छ। सो यसरी मैले यसलाई चाहिँ बेस चेन्ज गरेर लेख्न सक्छु। यहाँनिर जे भ्यालु युज गर्छु त्यहाँ पनि त्यही हुन्छ। सो यसलाई मैले अझै कसरी लेख्न सक्छु थाहा छ? सपोज यति त मैले लेखेँ अरे, अझै पनि यसलाई चेन्ज गरेर के लेख्न सक्छु, log base a b into log base b c into log base c d, यसै हुँदै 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 मैले अन्तिममा अब जे सपोज लग बेस डी छ भने यहाँनिर मैले लग बेस डी यम भनेर पनि लेख्न सक्छु। जति पनि मैले एक्सपान्ड गर्न सक्छु। यहाँनिर जे भ्यालु लिएँ त्यसलाई तल चाहिँ बेस बनाउने, ठिक छ।
त्यसलाई तल बेस बनाउने र यो भ्यालु लेख्न मन छ भने लेख्ने, अर्को भ्यालु लेख्नु भयो भने चाहिँ त्यसलाई फेरि अर्को ठाउँमा बेस बनाउने र अर्को भ्यालु लेख्नु भयो भने फेरि त्यसलाई अर्को ठाउँमा बेस बनाउने र यहाँनिर जे भ्यालु छ त्यसलाई यसरी लास्टमा लेख्न सक्नुहुन्छ। ठिक छ, बुझ्यो? यही कुराहरू हो। अब यसलाई चाहिँ हामीले दुईटाको लागि मात्रै प्रुभ गर्छौँ, तर त्यस्तरी फर्ममा पनि हामीले लेख्न सकिन्छ। सो हामीले के सपोज गर्छौँ, let log base a m is equals to x suppose गर्छौँ। त्यसै गरी log base b m भनेको y suppose गर्छौँ and log base a b भनेको z suppose गर्छौँ। Then अब के हुन्छ, यहाँबाट के हुन्छ, a लाई x को पावरमा रेज गर्यो भने m आउँछ, b लाई y को पावरमा रेज गर्यो भने m आउँछ हैन, अनि a लाई z को पावरमा रेज गर्यो भने b आउँछ। सो यहाँबाट हेर्नुहोस् त, अब ax is equals to by छ कि छैन? Ax is equals to by छ, ठिक छ। Ax is equals to के छ त, by छ नि त यहाँनिर। सो अब b भनेको त हामीले के लेख्न सक्छौँ, b भनेको az लेख्न सक्छौँ नि। सो b भनेको az लेखे, यहाँनिर y भयो। सो यो भनेको ayz भयो। So x is equals to के हुने रहेछ, yz हुने रहेछ, ठिक छ। X is equals to yz हुने रहेछ। X भनेको के हो त मेरो, log base a m भयो, y भनेको log base b m भयो, इन्टु z भनेको log a base b भयो। यसरी हामीले लेख्न सकिन्छ, ठिक छ। यो फर्ममा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। सो यहाँनिर आज हामीले अल्जेब्रिक फङ्सन्सहरूको बारेमा कुरा गऱ्यौँ अनि विभिन्न अरू ट्रिग्नोमेट्रिक फङ्सन, एक्सपोनेन्सियल फङ्सन्सको बारे पनि स्टडी गऱ्यौँ। सो सायद बुझ्नुभयो होला, कुनै ठाउँमा बुझ्नु भएन, बुझ्न प्रब्लम भयो भने चाहिँ हामीलाई क्वेसन गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो फिडब्याक फर्महरू फिलअप गर्न सक्नुहुन्छ है, ठिक छ। अथवा तपाईँहरूले चाहिँ 9849595895 मा पनि कन्ट्याक्ट गरेर हामीलाई सोध्न सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै। Thank you for watching.